तिजमा लेहेङ्गा किन्नेलाई।
ल, तेरो दाइले पैसा पठाइदिन्छ किन्लिस्।
आमा, आज म तल खरेनमा घाँस काट्न जान्छु है।
परे छैन, बोर्न जाने। सबै बोर्न जान्छन्, तँलाई फेरि के खरेनमा जान पर्यो?
आज कपडा धुन थियो कर, त्यही भएर हो।
कपडा सपडा त स्वाद धोइने हुन्छ, खरेनको घाँस त मेला बरमा काट्न परेन। कति न त्यति खरेनमा काटेर दिनभरि बस होला भन्ने होली।
आमा, यो तिजमा भाउजूले माइत पठाउने होइन है?
किन, वर्ष दिनको तिजमा त पठाउन पर्ला गरे।
मलाई थाहा छैन, म रामेन जाने हो गर, घरको काम आफै गर्ने।
ल, मैले भन्छु गरे, मानिस भने नपठाउँला।
मान्ने नमान्ने भनेर होइन, त्यहाँ पठाउने चाहिँ होइन।
जा त जा, मोबाइल लिएर तेरो दाइलाई फोन गरौँ। दाइले फोन लगा त।
फोनै उठाउनुहुन्न त।
फेरि हान।
हेलो।
दाइ नमस्ते।
नमस्ते, सन्चै छ?
सन्चै छ दाइ। आमाले कुरा गर्ने भन्नुभएको थियो गर, लौनु।
ए ल दे।
हेलो बाबु।
आमा ढोक गरे।
आशीर्वाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु, अनि तँलाई?
ठिक छ आमा। अनि बुहारी खै त?
बुहारी घाँस काट्न गयो थियो गर, अझै आइखेन। सुन त बाबु।
भन्नु त।
यो तिजमा अलिअलि पैसा पठाइदिन्छस् कि?
ए ल, हुन्छ आमा, म तलब आयो भने हजुरलाई म पैसा राखिदिन्छु। अनि ल हुन्छ आमा, म अलि ड्युटी जान लाग्छु। बुहारी आएपछि कल गर्नुहोस् है।
ल, हुन्छ।
ल राख्नुहोस् आमा।
ल राखेँ। त्यसलाई बुढीसँग कुरा गर्नु परेको गलास कुरा, कोही नभएको बुढी। हेर, उति बेला गयो कि बल्ल आइछ। कहाँ काटिस् घाँस, बर्ना कि खरेनमा?
बर्न गएको, त्यही भएर त ढिलो भयो के अरे।
हुन्छ ढिला, ल, खाना पकाउनु ढिलो भइसक्यो, खाना पकाउनु जा।
भर्खर त आएको छु, थके मेट्न दिनु न एकछिन।
परेछैन थके भेट्न, अरू काम पनि कति छ।
नानीलाई तपाईँ दिनभरि बस्नुपर्छ है, तपाईँले पकाइदिनुहुन्छ। के सबै काम मैले नै गर्नुपर्छ भन्ने छ र?
ए अब मैले पकाइदिन्छु र तैँले घिच्लिस्।
तपाईँले पकाएको मैले खानै नआउने हो र? जात्रै नगर्नुहोस् भयो आमा।
हेर, अझ मुख मुखी लाग्ने। तेरो मुख सुख च्यातेर कानमा पुऱ्याइदिउ, बुहारी होस् बुहारीको ठाउँमा बस।
ल, हेरौँ कतिको पुऱ्याइदिनु रहेछ।
ल यो त लड्ने खोज्छ त, देऊ के हो?
के दिने, जात्रै अति जो भयो।
नानी, मलाई त अति चाहिँ रिस लागिसक्यो, मलाई समय, मैले त जे पनि गर्न सक्छु।
आमा, त्यसो नगर्नु के?
ल, छोडिदिनु नानी, के गर्नु रहेछ हेरौँ।
खै, छोड्दै छोड्दै जात्रै चाहिँ गरियो त।
धेरै लडे खेल्ने होइन के?
ल, छोडिदिनु नानी, के गर्नु रहेछ हामीले पनि हेरौँ। अहिलेसम्म सय, अबदेखि सहदिनँ मैले।
यमलाई कसलाई छोडाइन् तैँले?
तिमीलाई।
ए तपाईँ पुतिन झगडा नगर्नुहोस्, लडाइँ गर्नुहोस्।
यस्तासँग के लडाइँ खेल्ने, एक दायो भने तिन फिटिन नाचेर ढल्छ ओली।
हो, धाक नदेखाइनी हुन्छ, म पनि मगर्नीको छोरी हो। एक दियो भने र छाड्छु होला।
ल, कसले छाड्ने रहेछ हेरौँ।
साँच्ची हो?
साँच्ची हो।
साँच्ची हो?
साँच्ची हो।
साँच्ची हो?
साँच्ची हो।
साँच्ची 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 के को साँच्ची? ऐना देखाएर लडाइँ खेल्को हेर्छु भने झन् साँच्ची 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 के को साँच्ची?
सासूले बुहारी कुटो भन्ने हुन्छ भनेर मात्र न त मैले जान्थेँ तँलाई।
मैले पनि त्यही हो, बुहारीले सासू कुटो भन्ने हुन्छ भनेर मात्र हो।
छ्या, यिनीहरूको कच कच।
No, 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 no.
लडे लडे मरे मर, झन् अघि देखाएर लडाइँ खेलेको हेर्छु भने त खेल्दै खेल्दिनँ बा।
दाइ, तैँले आज हामीलाई के के खुवाउँछस्?
आइजाऊ न आइजाऊ, होटलमा जे जे छन् सबै खाने हो। ओ राके दादा, के छ?
दाइ त हुनुहुन्न, बजार जानुभयो।
आज राके दादा रोइन्छ, यसको बहिनीलाई आज हामीले थर्कै थर्कै खानुपर्छ है। बहिनी, ओ बहिनी।
हजुर।
यहाँ आऊ त। आज नास्ता के के छ?
आज त पसलमा केही पनि छैन, त्यही भएर दादा।
होटलमा नास्ता छैन भन्नुहुन्छ यहाँ?
हामीले के खाने यहाँ, के खाने? भोक लाग्यो भनेर आएको यहाँ।
छैन त अनि छैन भन्नु परेन।
होटल किन खोलेको? यस्ता मान्छेले नि होटल थाप्दाउन्।
तपाईँहरूलाई खुवाउनको लागि मात्रै होटल खोले र सामान त सकिन्छ नि, बर्खायाम छ।
ल, अझ ठुला ठुला कुरा गर्छ। यहाँ मान्छेको पेटमा मुसा दौडिरह भोकले।
भित्र जे जे छ त्यही लिएर जाऊ।
केही छैन।
दाइ, आज त्यसले ठगी ठगी खाने भनेको त केही छैन भन्छ त।
जा जा बहिनी, भित्र हेरेर के के छन्।
मेरो भाँडा किन पलाइस्?
No, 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 no.
मलाई हान्ची।
मेरो बहिनीलाई
के को हल्लाउँदैछौ यहाँ?
दाइ नमस्ते।
नमस्ते। के हो?
दाइ हेर्न यहाँ आएर यिनीहरूले लफडा गरिरहन्।
के होइन दाइ, के होइन,
किन लफडा गरे?
नास्ता छैन भनेको नास्ता चाहियो भनेर लफडा गरिरहेको छन्।
बसुडी, तेरो घर हो यो?
दाइ मलाई लुचिदिए।
चुप। ओए बस, तिम्रो यहाँ बस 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 बस, छिटो बस। मलाई नदेखेर मेरो बहिनीलाई हेपेको तिमीहरूले? हँ?
दादा हेर्न अझ यिनलाई जसरी भए पनि नास्ता चाहियो अरे।
नास्ता तिमीहरूलाई जसरी पनि कहाँबाट दिने हामी नास्ता? हँ? तिमीहरू घर हो यो?
त्यस्तो हेपेको होइन दादा, नास्ता के छ बहिनी भनेर सोधेको, केही छैन भन्नु, अनि जो त बहिनी हेर भनेको, मेरो बहिनीलाई लुछेर यस्तो पिटेर कस्तो गरे, त्यही भएर।
अझ नास्ता हेरेको अरे, भित्र गएर भाँडा कसले पतायो, त्यही भएर दाइ मैले त दिएँ यिनलाई।
यिनीहरूले बहिनी केही खायो यहाँ?
नाइ केही पनि खाएको छैन।
ल ठिक छ, केही खाएको छैन। यो कुर्सीमा बसेको पैसा तिर्छ यिनीहरूले।
हजुर दादा, कति हो पैसा, कति हो त यो कुर्सीमा बसेको?
दादा यो लुछेको पिटेको पैसा कसले दिन्छ नि मलाई?
कति हो पैसा लुचेको?
जतिवटा कपाल निकालिदिएपछि जतिपल्ट पिटेपछि त्यति लागिदिनुपर्छ मलाई।
अनि मलाई कुटीको पैसा कति लाग्दिन्छस्?
तँलाई मैले कहाँ कुटेछु?
छोड छोड छोड, यिनीहरू छोड। कसले पिटाइ खायो कसले खाएन, जे भयो बराबर भयो। मेरो घरमा आएर हल्ला गरेपछि पिटाइ खाइन्छ। ल जे हुनु भयो बराबर भयो। अब मेरो यो सामानहरू भित्र लगाइदिनु तिमीहरू।
नमस्ते।
नमस्ते। नमस्कार, मेरो नाम विवेक आले मगर।
नमस्ते, मेरो नाम वर्षा आले मगर।
नमस्ते, मेरो नाम डिम्पी आले मगर।
नमस्कार, मेरो नाम स्वस्तिका आले मगर।
नमस्कार, मेरो नाम सोनिया छेत्री।
नमस्ते, म प्रकाश मगर, PCRM official YouTube च्यानलको एक्लो मालिक। आज हामीले ल्याङफ्याङ जिन्दगीको यो भाग सुटिङ गरिरहँदा तपाईँहरूलाई एकदमै मनोरञ्जन दिने प्रयत्नका साथ सुटिङ गरेका थियौँ। र आज चाहिँ विशेष त सोनिया छेत्री नयाँ कलाकार हाम्रो च्यानल सिरियलमा चाहिँ इन्ट्री भएको छ। कति मनोरञ्जन दिन सक्यो त्यो थाहा छैन होइन, तर आजको सुटिङको कार्य चाहिँ एकदम रमाइलो भएको मलाई अनुभूति भइरहेछ। मेरो कलाकार मित्रहरूलाई कस्तो भयो कृपया भनिदिनु होला।
हामीलाई नि एकदमै रमाइलो भयो,
हामीलाई पनि एकदमै
एकदमै रमाइलो
एकदम
रमाइलो भयो।
भयो।
रमाइलो कमेडी कमेडी भिडियोहरू आउनेछन्।
हामीलाई धेरै साथ सपोर्ट देखाइदिनु होला।
यस भिडियोमा हामीले धेरै स्ट्रगल गरिसकेछौँ, अझै गर्नेछौँ, अझै गर्दैछौँ, गर्नेछौँ।
गर्दैछौँ। र सोनिया, विशेष त सोनिया छेत्रीको के छ भनाइ कृपया भनिदिनु होला।
अब मेरो केही छैन,
कस्तो लागिरहेछ आजको यो के अरे ल्याङफ्याङ जिन्दगी नामक सिरियलमा आफू पनि पार्टिसिपेट हुन पाउँदाखेरि कस्तो अनुभूति भएको छ?
राम्रो।
राम्रो, रमाइलो, खुसी लाग्छ। र विशेष गरी सोनिया छेत्री लगायत स्वस्तिका, डिम्पी अनि यो वर्षी, आज चाहिँ वर्षी हाम्रो सिरियलमा छैनन्।
वर्षको देखि छैन
वर्षी चाहिँ आज हाम्रो सिरियलमा छैनन् किनकि यिनी स्कुल गएका थिइन्, हल्का बिचमा आएको थिइन्, तर चाहिँ हामीले कन्टेन्टमा चाहिँ यिनलाई इन्ट्री गर्ने ठाउँ त पाएको थियौँ।
अनि क्यामेराम्यान
फेरि के यार सधैँभरि होइन यिनलाई फेरि अलिकति तनाव नदिउँ भनेर आज चाहिँ फ्री गराइदिएको होइन। र हाम्रो सिम्से सोल्टी पनि सुतिरहनु भएको थियो, लतारेर चाहिँ उठाएर ल्याइयो।
तनाव।
यो गर्मी छ, धुप छ है, यो 4:30 5 कति बजिसक्यो, यति गर्मी छ होइन, कुरै छोड्नुहोस्, पसिनै पसिना भएर हामीले एकदमै दुःख गरेका छौँ र हाम्रो दुःख तपाईँहरूले बुझिदिनु हुनेछ।
नचल्नु
र थाहा छ हाम्रो भ्युज त्यति आउँदैन, तर तपाईँहरूले आफ्नो साथीलाई मात्रै ल यो गाउँका कलाकारहरूले चाहिँ केही गर्न खोजेको छ भनेर तपाईँका भाइलाई, तपाईँका दाईलाई, तपाईँका मामालाई, तपाईँका इष्टमित्रलाई सेयर गरिदिनु भयो भने पनि हाम्रो प्रस्तुति त्यहाँ जानेछ र हाम्रो चाहिँ अलिकति भ्युज आउनेछ भन्ने।
सक्दो सेयर गर्नुला।
भ्युज आउँछ आउनु त है, ठिकै आउँछ, 200-300 त कट्छ होइन, झन् 400-500 हजार पनि आउँछ आउनु त है गाइज, तर बिस्तारै आउँछ, बिस्तारै हुने चिज हो क्या, प्रत्येक स्टेप बाई स्टेप हामी जाँदैछौँ।
1K cross गर्नु पर्यो।
1K
र यति भन्दै यो ल्याङफ्याङ जिन्दगीको भाग 8बाट हामी बिदा हुने पर्ने हुन्छ कि केही बोल्नु पर्ने हुन्छ?
यो एक्ज्याक्ट टाइम भनिदिनु न, कहिले आउँछ यो?
एक्ज्याक्ट टाइम भनेको यस्तो हो कि मैले अस्ति पनि भनेको छु, एक्ज्याक्ट टाइम थाहा छैन।
त्यो भनिदिनु न।
अस्तिको भिडियो चाहिँ हामीले मङ्गलबार 7 बजेतिर हालेको थियो होइन, यो भिडियो पनि सम्भवतः मङ्गलबार नै आउँछ।
7 बजे।
आज मङ्गलबार हो त नि।
त्यही त आज त भनेको।
आज आउँछ।
त्यो पनि जुट गर्न भ्याए त।
र म हक प्रयास गर्नेछु। हस् गाइस, फेरि पनि अर्को हप्ता तपाईँहरूमाझ भेट्ने बाचासहित हामी सबैलाई बिदा दिनुहोस्।
हस् त, धन्यवाद।
यो भिडियोलाई like, comment and share, subscribe गरिदिनु होला गाइजहरू। हस् त, धन्यवाद।
हस् त गाइस।